भनेपछि पति पत्नीका सम्बन्ध है भन्छ नि, त्यही भएर रहेछ।
पति पतिको सम्बन्ध नै अब चाहिँ हुई के भन्छ, हिन्दी पनि बोल्न आउँदैन।
तिमीलाई हिन्दी पनि आउँदैन है?
आउँछ हिन्दी अलिअलि बोल्न आउँछ, खासै आउँदैन।
मान्छे सोझै हो तिमी। के हो यो खप्पर त यहाँ अट्दै अट्दै।
गाउँघरमा जन्मिने मान्छे अब के गर्नु, अब पढ्ने बेला सरकारी स्कुल पढ्न जाने, बाख्रा चराउन जाने, कहाँ हुन्छ त अनि।
मैले त 11-12 पढ्ने बेला काठमाडौँमा सिकेँ हिन्दी।
हो।
मलाई त आउँथेन।
हिन्दी सिक्नलाई नि पढ्नु पर्छ र भनेको कि त्यो भनेको त बोल्दै जाँदाखेरि सबै कुराहरू बोल्दै गर्दै जाँदाखेरि सिक्ने कुराहरू हो कि।
अँ, आउँछ मलाई अलिअलि।
तिमीले नपढे पनि राम्रो तरिकाले तिमी यो फिल्डमा कति माथि पुगिसक्यौ, तिमी त्यो अनुसारले हिँड त, तिमी झन् कहाँ पुग्छौ। मान्छेले झन् नोटिस गर्छ, यो मान्छे त यस्तो मान्छे कसरी चेन्ज भयो भन्ने त्यो पार्न पर्यो नि।
मलाई मलाई
त्यही त, अब एउटा यो मलाई रुम त पहिला पहिला खोजिदिनु, त्यसपछि
मलाई के भाइ, सुन न,
हजुर दादा।
अनि।
मलाई एउटा कुरा यस्तो याद छ होइन, पहिला गाउँमा के त्यो बाउले चाहिँ मलाई, हामी त्यो मकै छर्ने बेला म चाहिँ मकै छर्ने पछाडि पाखाबारीमा, अनि बाउले चाहिँ गोरु जोत्ने कि, अनि त्यो बेला चाहिँ अब मकै गेडा त्यसरी यसरी खसाउँछ नि त होइन, अनि त्यो बेलामा चाहिँ बाउले चाहिँ मलाई चाहिँ पुरा गुरुङ भाषा सिकाउँथ्यो क्या, त्यो के अरे 1 2 3 भन्दै ककै औलो सौलो पिलो निलो टुलो ठुलो यस्तरी भन्नुपर्छ के गुरुङ भाषा।
हजुर। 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 हजुर।
अनि मैले चाहिँ त्यो मकै छर्दै जाने, अनि अल्छी लाग्दो रहेछ क्या मलाई, अनि मैले चाहिँ एउडो दुडो तिउडो चिउडो भन्थेँ। बाउले मलाई गोरु जोत्ने लौरो टाउकोमा हानेको।
आइया।
अगाडि गोरु जोतिरहेको मान्छे त फरक्कै फर्केर हानिदिएको यस्तो। त्यो लास्टै अल्छी लागेर के एउडो दुडो तिउडो चिउडो।
गन्दा गन्दा।
अँ, यस्तो त्यो मलाई म त्यो कुरा कहिले बिर्सिनँ, बाउले त्यस्तो क्या त्यस्तो हानेको मलाई के राम्रो कुरा सिकाउँदा त भनेर यस्तो हिर्काएको म कहिले बिर्सिन्न।
आज ब्याग हो दादा?
अँ, ब्याग भन्दा नि म त यो अहिले त्यो अलि रिकभरी प्रोसेसमा छु के,
ए।
अनि त्यही भएर त्यो अलि मिक्स म्याच गरिरहेको छु, एकदम लाइट लाइट लाइट, त्यो बडी वार्म गर्न मात्र आएको हो म त।
हजुर। ए हजुर हजुर।
त्यो मेरो कन्टिन्यू जिम छैन कि अहिले।
भिना,
ए हजुर।
भोलि म आउँ त बिहान?
हँ?
भोलि म आउँ त आउँ।
होइन, त्यसले कल गर्छ, तिमी फेरि उहाँदेखि दुःख मात्रै हुन्छ, पहिला अस्ति जस्तो दुःख चाहिँ नहोस् क्या।
अँ, होइन, त्यो यसमा बरु त्यो ऊ पैसा तिरेर पनि म हेर्न लाउँछु क्या, खोजौँला क्या यार, कसम भनेको
तिमी अस्ति
एक पाउ कुखुरा मासु
बिना।
पाइसकेको थियो, तिमी एग्रेसिभ भयो नि त।
पकाइराख भन्नु
हजुर दादा।
अस्ति मलाई रिस उठ्यो नि त, अनि अस्ति त मलाई।
मैले भनेको भेना म बिहान आउँ, एक पाउ मासु पकाइराख कुखुराको। ऋतुले त कुखुरा मासु त जाऊ दुई चौटा खाँदो रहेछ के गर्नु।
चाहियो भने अहिले पनि आउन सक्छु बिना म फेरि।
खाँदैन यहाँ बेला पनि। गेम हेर्न।
दिदी नभएला आएर गाल पार्ने काम नगर तिमी फेरि भेनालाई।
गेम त्यहाँ हेर्ने नि सँगै बसेर।
अब त्यहाँ इरिटेट भए आऊ न त दिदी, सबैजना मिलेर गेम हेरौँ न।
आऊ। ल हुन्छ, म आएँ त्यसो भए। म त्यहाँ आउँछु अहिले, अनि भोलि बिहान त्यो हजुर जिम जानु, जिमबाट आएपछि अनि रुम खोजौँला है।
ल, म त्यहाँ जिम जाने बेला त्यहाँ बाटोमा सोध्छु एकचोटि अनि।
अँ।
कति भाइको घर र ऋतु बस्ने कति टाढा हो र?
म त यहाँ, म त कहीँ यहाँ हो, म त विष्ट गाउँ कारागार गोठाटार हो।
टाढा छ नि दादा, वारी र पारी हो नि दादा।
ऋतु कहाँ रे?
मेरो लागि खाना राख्नु फेरि।
हुन्छ। छ खाना।
हेर्नु बिना, यस्तो सुन्नु, यता सुन्नु न बिना।
भेना हुनु नि गाह्रो छ भो।
बिना,
हजुर हजुर।
चिमाने।
त्यहाँ आएर के खाने तपाईँले?
त्यहाँ आएर के खाने? कस्तो त्यहाँ आएर के खाने?
के खानुहुन्छ, म लिएर आउँछु है टक्क लाएर।
रौसी।
अँ,
रक्सी त होइन, रक्सी होइन दादा। के होइन त्यस्तो केही खाँदैन, केही खाँदैन।
कोक सोक अनि फेन्टा सेन्टा।
बरु तरकारी चाहिँ गाभा र ऊ छ।
अनि यस्तो हो केही
के छ?
आलु चना।
म त यस्तो भन्छु के,
हजुर।
जो कोहीलाई पनि
हजुर दादा।
अलिअलि खान मन लाग्छ भने त रक्सी त खाँदा नि हुन्छ म मेरो लागि चाहिँ।
न त्यसोमा म सामान प्याक गरिहाल्छु भोलि त रुम खोजेर पनि आउँछु म त।
फेरि फेरि मान्छेहरूले चाहिँ मैले चाहिँ नखाएर अरूलाई उक्सायो भन्छ होइन, तर त्यो यस्तो अलिअलि पिउनुमा पनि एउटा छुट्टै मजा छ कि भाइ जिन्दगीमा।
हजुर। हजुर हजुर।
त्यो जिन्दगी एउटा छुट्टै पाटो हो नि। हेर त हामी बेला बेलामा अब हामी पुरा अब यहाँको त्यो फाइभ स्टार लेभलको त्यो प्लेनमा उठ्छ होइन, त्यहाँ के खान्छ सब रक्सी हो, त्यस्तो फ्री हुन्छ कि मान्छे खाएर घाँटी दोब्रिन गरी बिहान उठ्ने बेलामा त्यस्तो भइरहेको हुन्छ होइन।
हजुर।
त्यो नै छुट्टै मजा छ कि जिन्दगी।
अँ,
अब नखाने त के थाहा होइन,
हजुर।
त्यो एउटा एउटा रमाइलो हो कि।
म प्याक गर्न लागेँ है किन।
म त बच्चामा घरमा रक्सी पार्दा पार्दा मलाई बच्चामै खुवाउँथ्यो कि दादा। अब हाम्रो गुरुङहरूमा त त्यही त हो नि, अब पार्दा यताउति गर्दा बच्चामा यताउति यसो चखाइदिने मुखमा,
ए अँ।
होइन, यो लुगा राम्रो छ यो।
त्यस्तो हुन्थ्यो नि त। ए दामी।
क्याप पनि धुजो छ, के गर्नु।
मनी can buy happiness. खै के हो के हो यो, एकदम एकदम उल्झ्याउने कुरा छ कि यो। अब पैसा भए नि हुन्छ, हुने नभए नि नहुने, त्यो टाइपको कन्डिसन एकदम।
तपाईँले त क्याप हेर्दा उहा उहा भन्नुपर्छ। म आउँछु, म आउँछु।
अहिले तयार भइसक्यो। देख्यो, एक्लो जिन्दगी हुनुको मजा छुट्टै छ नि, कसले छेक्ने रीतूलाई।
मलाई म त अब के गर्नु यार, खालि खाइदिन्छ।
त्यो त हो दादा। म नि पहिला त्यही तरिकाले बसेँ नि त दादा। अनि जहाँ जाँदा नि जे गर्दा पनि त्यो एकदम फ्रिडम के।
तर जिन्दगी चाहिँ मजाले हो त्यसरी जिएको नि छुट्टै रमाइलो हुन्छ कि त। अब मान्छेलाई एकदम टाइट भयो भने, पुरै जिन्दगीभरि टाइट भयो भने दामी हुन्छ मान्छे, सही ट्र्याकमा हुन्छ होइन। अनि टाइट गरेर फेरि फुक्लिन पायो भने चाहिँ फेरि बिग्रिन्छ कि मान्छे के।
हजुर। बिग्रिने, हजुर।
त्यो मैले नै आफ्नो जिन्दगीमा अनुभव त्यस्तो कुराहरू गर्छु कि त्यो के अरे, मैले त कहाँ भाइ के 9 कक्षा पढ्ने बेलासम्म त मैले त गाउँको एउटा जात्रा मात्र हेरेकै थिएन नि, हेर्नै पाएन कहिले।
हजुर।
दाई त्यस्तो डेन्जर के, डेन्जर कुट्ने नि मलाई त, जानै नपाउने।
है।
मलाई एउटा दुइटा यस्तो याद छ होइन, त्यो गाउँतिर त्यो क्लबको यस्तो त्यो अब रमाइलो नाचगानहरू हुन्छ नि, त्यस्तोमा।
हजुर।